सत्ताको कुर्सीबाट एकाएक बाहिरिनु परेपछि सबैभन्दा बढी तनावमा छन् माओवादी अध्यक्ष पुष्पकमल दाहाल। सरकारबाट यति छिट्टै बहिर्गमित भइएला भनेर दाहालले सायदै सोचेका थिए, तर उनका गतिविधिले यो अवस्था सिर्जना गर्यो। सरकारबाट बाहिरिनु परेको पीडाले दाहाललाई जनतामा जान बाध्य बनाइदिएको छ। त्यसैले उनी जनतामा जाने तयारीमा छन्। त्यति मात्र होइन, यो कार्यकालमा आफू सरकार निर्माणमा संलग्न नहुने दाहालले घोषणा नै गरेका छन्। सशस्त्र आन्दोलनबाट शान्तिपूर्ण राजनीतिमा आएपछि नेकपा माओवादी केन्द्र कुनै न कुनै रूपमा सत्तामै छ। विगतदेखि नै पार्टी सत्ता निर्माणमा निर्णायक भूमिकामा रहँदै आएको छ। सत्ता निर्माणमा महत्त्वपूर्ण भूमिका हुने भएपछि सत्ताको कुर्सीमा बहाल नहुने कुरै भएन। कहिले आफ्नै पार्टीको नेतृत्वमा त कहिले अन्य पार्टीको नेतृत्वमा माओवादी केन्द्र सरकारमै थियो। तर पछिल्लो समय भने माओवादीको म्याजिकल नम्बरमा तुरुप लागेको छ। मुलुकका दुई ठूला दल मिलेर सत्ता निर्माण गरेपछि माओवादी केन्द्र सत्ताबाट नचाहँदा नचाहँदै बाहिरिन पुग्यो। पार्टी अध्यक्ष पुष्पकमल दाहालले यति चाँडै सत्ताबाट बहिर्गमित हुनुपर्ला भनेर सोचेका पनि थिएनन्। उनका गतिविधि र व्यवहारले त्यो अवस्था सिर्जना गरेकोमा कुनै दुई मत नै छैन। यही बेला अध्यक्ष दाहाल पार्टी निर्माणको अभियानमा अघि बढ्ने रणनीतिमा अघि बढेका छन्। त्यसका लागि उनले जनतामा जाने निर्णय नै गरेका छन्। यही बीचमा उनले पटक पटक आफू सत्ता निर्माणको खेलमा नलाग्ने दाबी पनि गर्दै आएका छन्।
84सम्म जनतामै जाने, पार्टी नै बनाउने, पार्टीलाई जिताएरै छाड्ने सङ्कल्प मैले लिएको छु। म प्रधानमन्त्री अब पुग्यो अहिलेलाई, भोलि एक नम्बर पार्टी भयो भने के गर्ने त्यही बेला सोचौँला। मलाई डर के छ भने हामी त सरकार खोज्दै अब हिँड्दैनौँ, हामी जनता खोज्दै हिँड्छौँ, कार्यकर्ता खोज्दै हिँड्छौँ, देशभरि हिँड्छौँ, कुरा बुझ्नुभयो त। तर मलाई डर के छ भने सरकार हामीलाई खोज्दै आउँछ कि भन्ने डर छ।
दाहालले जनता रिझाउन जस्तोसुकै कुरा बोले पनि उनका गतिविधिले भने त्यो देखाउँदैन। किनभने काङ्ग्रेस एमाले समीकरण बन्ने निश्चित हुँदासम्म पनि दाहालले प्रधानमन्त्रीको कुर्सी छाडेनन्, बरु यो समीकरणलाई नै चुनौती दिन विश्वासको मतको सामना गरे। तर अन्तिममा उनको सपना साकार भएन। अहिले केही सिप नलागेपछि उनी जनतामा जानुबाहेक अर्को विकल्पमा रहेनन्। त्यसैले अबका दिनमा सत्ताको गोलचक्करमा नलाग्ने दाबी गरिरहेका छन्। अवसर आएको खण्डमा भने दाहालले त्यसलाई सहजै नकार्छन् भन्न सकिने अवस्था छैन। विगतमा उनले सत्ताका लागि चालेका कतिपय कदमहरूले त्यो संकेत देखाइसकेको छ। तर राजनीतिक गतिविधि धेरै अघि बढिसकेको हुनाले दाहालले चाहे पनि सत्तामा ठाउँ पाउने अवस्था छैन। विभिन्न दलसँगको सहकार्य धोकामा परिणत भएपछि दाहाललाई काँध थाप्नेहरू अलग हुन थालेका छन्। काङ्ग्रेस एमाले सहकार्य पनि त्यसकै गतिलो उदाहरण हो। अहिले दाहालले सत्ता निर्माणको गोलचक्करमा नफस्ने दावी गर्नु कति उचित हो, प्रश्न उठेको छ।
यसको सन्देश के हो भने एकपल्ट जनतामा जाने, जनताका कुरा सुन्ने हैन, जनताका समस्याहरूको बारेमा चाहिँ अध्ययन गर्ने, अनि जनता नै हो नि त अन्तिम तागत त हैन। पार्टीलाई एकताबद्ध बनाउने, जनताको विश्वास लिने, त्यसो भएपछि त फेरि चमत्कार भइहाल्छ नि। उही 64मा प्रत्यक्षमा 120 आएका जस्तै आउँछ नि त।
दाहाल जतिबेला आफू कमजोर भएको महसुस गर्छन् त्यतिबेला जनता सम्झिन्छन्, जनता फकाउने मेहनत गर्छन्। अहिले फेरि त्यही अवस्था देखिएको छ। अब दाहाल अवस्था परिवर्तनकै लागि जनतामा केन्द्रित हुन्छन् या आफू बलियो हुनकै लागि केन्द्रित हुन्छन्, त्यो हेर्न भने बाँकी नै छ।